नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला हो कैलाली। यहाँ 1,98,239 हेक्टर वन क्षेत्र फैलिएको छ। यही वनले जैविक विविधता, वन्यजन्तु र वातावरणीय सन्तुलनलाई जोगाइराखेको छ। तर पछिल्ला वर्षहरूमा यही हरियाली अतिक्रमणको बढ्दो चपेटामा परेको छ। कैलालीको कुल वन क्षेत्रमध्ये करिब 59.70% तराई तथा भाबर क्षेत्रमा र 40.30% चुरे क्षेत्रमा रहेको छ। यी वन क्षेत्र वन्यजन्तुको सुरक्षित वासस्थान मात्र होइनन्, लाखौं नागरिकको जीवन र वातावरणसँग प्रत्यक्ष जोडिएका छन्। यो हो वसन्ता जैविक मार्ग। भारतको दुधवा राष्ट्रिय निकुञ्जसँग जोडिएको यो करिडोर नेपाल र भारतका वन्यजन्तुको आवागमनको मुख्य मार्ग हो। 19,436 हेक्टर क्षेत्रफलमा फैलिएको यो जैविक मार्ग आज अतिक्रमणको गम्भीर सङ्कटसँग जुधिरहेको छ।
सुदूरपश्चिममा चाहिँ जैविक मार्ग अन्तर्गत चाहिँ वसन्ता, ब्रह्मदेव मार्ग जैविक मार्गहरू रहेका छन् र यी जैविक मार्गहरू चाहिँ अतिक्रमणको चपेटामा परेर यो चाहिँ राष्ट्रिय महत्त्वपूर्ण जैविक मार्गहरू चाहिँ अतिक्रमणको चपेटामा परेर चाहिँ यहाँबाट वन्यजन्तुको ओहोरदोहोर, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन जस्ता नयाँ नयाँ किसिमका यस्ता मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन र यो जैविक मार्गमा चाहिँ दिनौँ बाघ देखिने, बाघले मान्छे बाख्राहरूलाई चाहिँ आक्रमण गर्ने किसिमका क्रियाकलापहरू भइरहेको हुनाले चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ एउटा वन कार्यालयले मात्रै होइन कि यसलाई चाहिँ राष्ट्रिय स्तरमा वन प्रशासन र सबै मिलेर चाहिँ यसलाई चाहिँ यो अतिक्रमण नियन्त्रण गर्ने र यो जैविक मार्गलाई चाहिँ फेरि एउटा मार्गको रूपमा चाहिँ वृक्षारोपण असर कसरी हुन्छ चाहिँ यसलाई चाहिँ कनेक्ट गराउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ ऊ छ।
एक तथ्याङ्क अनुसार कैलालीमा झण्डै 38,000 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। वसन्ता जैविक मार्गभित्र मात्रै बाढी पीडितका नाममा 295.83 हेक्टर वन क्षेत्र अतिक्रमण गरिएको छ। विपतपुर, भुइयाफाटा, वसन्ता, बैजपुर, मनिकापुर, सपना शिविर, बन्दरगौडी र मजरा लगायतका क्षेत्रमा वन क्षेत्र मासेर बस्ती विस्तार गरिएको छ। भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, बाढी पीडित तथा विभिन्न सङ्घ संस्थाका नाममा वन क्षेत्र अतिक्रमण हुँदै आएको छ। कतिपय स्थानमा राजनीतिक सहमतिको आडमा अतिक्रमणलाई मौन समर्थन गरिएको आरोप पनि लाग्ने गरेको छ। बिजुली, खानेपानी, सडक जस्ता पूर्वाधार निर्माण भएपछि अतिक्रमित क्षेत्र स्थायी बस्तीमा परिणत हुँदै गएका छन्। डिभिजन वन कार्यालय धनगढीले पटक पटक अतिक्रमण हटाउने अभियान सञ्चालन गर्दै आएको छ। तर सर्वपक्षीय सहमति र पर्याप्त सहयोगको अभावमा अभियानले अपेक्षित सफलता हासिल गर्न सकेको छैन।
विभिन्न घर टहराहरू निर्माण हुने र त्यो सयौँको सङ्ख्यामा रातारात निर्माण हुने गरेको पाइन्छ र धेरै वन क्षेत्रहरू चाहिँ कृषि भूमिमा परिणत हुँदैछ। यस स्थितिले गर्दाखेरि वन क्षेत्र भोलिका लागि चाहिँ निकै चुनौतीपूर्ण अवस्था छ। त्यस्तै चुरे क्षेत्र पनि वन अतिक्रमणको लागि चपेटामा परेका छन् र गोदावरी इलाका, गोदावरी क्षेत्र पनि वन अतिक्रमणको भयावह अवस्था छ। समग्रमा चाहिँ यो कैलाली क्षेत्र को वन अतिक्रमण नियन्त्रणको लागि हामी जनताको स्तरबाट नै यसलाई चाहिँ एउटा जागरुकता आउन आवश्यक छ, किनभने जनताले नै यसको सुझबुझबाट मात्रै जोगिन सक्छ। यहाँको राजनीतिक कर्मी, नागरिक समाज र सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको सामूहिक प्रयत्नबाट मात्रै यो वन जङ्गलको सुरक्षा हुन सक्छ। र हरेक तह र तबकाका व्यक्तिहरूले अतिक्रमणकारीहरूलाई निरुत्साहित गर्नुपर्छ र वन अतिक्रमणमा संलग्नहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ र सामाजिक बहिष्कार गर्नुपर्छ।
यी सम्पूर्ण प्रक्रियाहरू अवलम्बन गरे भने कैलाली जिल्लाको वनको संरक्षण हुनेछ र हामी वन अतिक्रमणकारीबाट वन जङ्गलको सुरक्षा गर्न सक्छौँ।
यो कैलालीको चुरे क्षेत्रमा रहेको गोदावरी सामुदायिक वन हो। वर्षौंदेखि अतिक्रमण गरेर बसोबास गर्दै आएका व्यक्तिहरूलाई वन कार्यालयले त्यहाँबाट हटाएको छ। त्यसैगरी खुटिया नदी आसपासका क्षेत्रमा बसोबास गर्दै आएका अतिक्रमणकारीहरूलाई पनि वन कार्यालयले हटाएको छ। यसले देखाउँछ इच्छा शक्ति र सहकार्य भए वन संरक्षण सम्भव छ। वन अतिक्रमण केवल जमिन कब्जाको विषय होइन, यसले जैविक विविधता, वन्यजन्तुको आवास, जलस्रोत र भावी पुस्ताको वातावरणमाथि प्रत्यक्ष असर पार्छ। यदि वन अतिक्रमण रोक्न प्रभावकारी पहल भएन भने आजको हरियाली भोलिको स्मृतिमा सीमित हुन सक्छ। कैलालीको वन जोगाउने जिम्मेवारी वन कार्यालयको मात्र होइन, सामुदायिक वनका उपभोक्ता, नागरिक समाज, राजनीतिक दल, स्थानीय सरकार, प्रहरी प्रशासन र सम्पूर्ण नागरिकको साझा दायित्व हो। किनकि वन जोगियो भने मात्र वातावरण जोगिन्छ, वन्यजन्तु जोगिन्छन् र हाम्रो भविष्य सुरक्षित रहन्छ। त्यसैले वन बचाऊ, भविष्य जोगाऊ।